नमस्ते, म दिलीप साम्पाङासु। आज म तपाईहरुको सामु इडली, राइसको इडली कसरी बनाउने भन्ने विधि लिएर आएको छु। हेरेर लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा पनि रहेको छु। सेतो इडली चामलको एकदम नरम खालको खाउँ खाउँ नेपालमा भक्का तराईतिर बनाउने भक्का खालको इडली कसरी बनाइन्छ भन्ने विधि लिएर आएको छु। र यसरी छाम्दा नरम अनि फुलेको इडली बनाउनका लागि चाहिने सामग्रीहरू। सर्वप्रथम एउटा भाँडामा नापको लागि एक बाटी लिएर म चामल हाल्न गइरहेको छु। सेतो खालको चामल 3 बाटी हाल्दैछु म। सेतो खालको चामल यो घर घरमा सबैको घरमा पाइन्छ। 3 बाटी चामल हाल्दाखेरि सेम बाटीमा एक उर्गी दाल हाल्नुपर्छ र यसको मात्रा मिलेन भने इडली नरम र सेतो हुँदैन। त्यो कारणले गर्दा हामीले मात्रामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। 3 बाटीमा 1 बाटी उर्गी दाल अनि 1 चमच या 2 चमच मेथी हाल्नुपर्छ। मेथी हाल्नाले चाहिँ के हुन्छ भने यो फर्मेट हुनको लागि छिटो मद्दत गर्दछ। त्यसै कारणले गर्दा हामीले मेथी पनि हाल्नुपर्छ। त्यस पछाडि यसलाई पानी हालेर मिनिमम 8 घन्टा जति भिजाएर राख्नुपर्छ। ल हेर्नुहोस्, यो दाल चामल यसलाई अलग अलग तरिकाले पनि भिजाउन सकिन्छ। चामललाई अलग्गै, मेथीलाई अलग्गै र उर्गी दाललाई अलग्गै भिजाउन सकिन्छ। ल हेर्नुहोस्, मैले मेथी अलग्गै भिजाएको छु, चामल अलग्गै भिजाएको छु र उर्गी दाललाई अलग्गै भिजाएको छु। यसलाई धोएर करिबन 8 घन्टा चाहिँ हामीले फर्मेट हुनको लागि भनौँ भिज्नको लागि राख्नुपर्छ र यहाँ यसलाई मिक्सीमा पिस्नुपर्छ। यसरी गरिसकेपछि अलग अलग भिजायो भने अलग अलगै पिस्नुपर्छ, एकै जग्गामा भिजायो भने एकै ठाउँ पिस्दा पनि हुन्छ। किनभने मैले अघि पनि भनिसकेको छु, यसलाई चाहिँ करिबन 8 घन्टा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई म अब मिक्सीमा पिस्न गइरहेको छु। मेथी मैले पहिलोमा 1 चम्चा हालेको छु भने यसमा 2 चम्चा मेथी हालेको छु। ल यो खालको मिक्सीमा सबैको घरमा हुन्छ। सर्वप्रथम म उर्गी दाल पेस्ट गर्न गइरहेको छु। त्यसमा थोरै मेथी हाल्दैछु। हालेर मिक्सीमा घुमाउन गइरहेको छु। यो हेरौँ, मिक्सीमा पिसिसकेपछि यो यसरी फोका फोका जस्तो देखियो भने यो चाहिँ पेस्ट भइसक्यो भन्ने जानकारी हो। ल हेरौँ, यसरी औँला लाएर चेक गर्न पनि सकिन्छ। एकदम नरम। यसमा पानी धेरै हाल्नु हुँदैन, किनभने हाम्रो बेटर यो पिसिसकेको बेटर चाहिँ हाम्रो गिलो भयो भने इडली राम्रो हुँदैन। त्यसैले टाइट पनि होइन, गिलो पनि होइन, हामीले मिडियम खालको पिस्नुपर्छ। मैले यो उर्गी दाललाई पिसेर बर्तनमा हालिसकेको छु। त्यस पछाडि फेरि हामी पिसौँ चामल। चामललाई पनि अघि सेम, तर चामललाई चाहिँ पिस्दाखेरि हामीले नरम गर्नु हुँदैन, थोरै गिर्खा गिर्खा देखिने खालको तरिकाले पेस्ट गरेर हामीले मिक्स गर्नुपर्दछ। किनभने हामीले नरम यसलाई चामललाई चाहिँ एकदमै नरम पिस्यौँ भने चाहिँ इडली त्यति राम्रो देखिँदैन। त्यसैले इडली चाहिँ यसरी अम्ला लाउँदा चाहिँ थोरै गिर्खा गिर्खा देखिनुपर्छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु। यसरी अम्ला लाउँदाखेरि चाहिँ त्यो चामल चाहिँ थोरै गिर्खा गिर्खा देखिनुपर्छ, हुनुपर्छ। एकदम नाइस चाहिँ पिस्नु हुँदैन। यसरी पिसिसके पछाडि हामीले बर्तनमा अघि सबै उर्गी दाल पिसेकोमै मिक्स गरेर एकै ठाउँ राख्न सकिन्छ। ल हेर्नुहोस्, त्यस पछाडि हामी नमक, धेरै नमक इडलीमा राम्रो हुँदैन, त्यसै कारणले थोरै नमक लाएर मिक्स गर्नुपर्दछ। यसलाई उल्टो सुल्टो गरेर मिक्स गर्नु त्यति उचित मानिँदैन, एक तर्फले मात्रै घुमाउनु पर्छ। एक तरफ घुमाएर, किनभने यसको बेटरको हावा जुन भरिएर फुल्लिएको हुन्छ त्यो चाहिँ उल्टो सुल्टो घुमाउँदाखेरि चाहिँ हावा बाहिर निक्लिन्छ भन्ने चलन छ। त्यसै कारणले एकै तर्फतिर घुमाएर हामीले नमक फिट गर्नुपर्छ। यसरी बेटर भइसकेपछि हामीले ओभरनाइट राख्दाखेरि पनि हुन्छ, नत्र यो पनि मिनिमम 8 घन्टा जति पिसेर ढाकेर राखिदिनु पर्दछ। हामीले भाँडामै ढाकेर पनि राख्न सकिन्छ, होइन भने हामीले अलग एक प्लास्टिकको कन्टेनरमा पनि यसलाई ढाकेर राख्न सकिन्छ। यसरी ढाकेर राख्न सकिन्छ। यस दुई किसिमको मैले तपाईहरुलाई देखाइरहेको छु। यसलाई बर्तनमै ढाकेर राखिसकेपछि मिनिमम 5-6 घन्टा राखिसकेपछि यो थोरै फुलेर एक चौथाइ फुलेर माथि आउने गर्दछ। यसरी बर्तनमा हामीले ढाकेर राख्दा पनि हुन्छ, नत्र हामीले प्लास्टिकको कन्टेनरमा मजाले ढाकेर पनि राख्न सकिन्छ। त्यो पनि म तपाईहरुलाई एकछिनमा देखाउने नै छु। अहिले चाहिँ यो हेर्नुहोस्, इडली बनाउन धेरै पातलो पनि होइन, धेरै मोटो पनि होइन। यसरी उठाउँदा हेर्दा चाहिँ केही फोका फोका जस्तो देखियो, उठेको फोका फोकाहरू जस्तो देखियो भने चाहिँ इडली बनाउन तयार भो भन्न जान्न सकिन्छ। त्यसैले मैले तपाईहरुलाई चम्ची उठाएर देखाउँदैछु। हेर्नुहोस्, सेम यस्तै हुनुपर्दछ, थोरै साबुनको फिस जस्तो देखिनुपर्छ इडली, नत्र नरम भएर फुल्न सक्दैन।
त्यसै यसो।
ल, यो प्लास्टिकको बर्तनमा पनि पिसेर हामीले यसरी कन्टेनरमा राख्न सकिन्छ। यो चाहिँ अघिल्लो चाहिँ मैले तपाईहरुलाई उर्गी दाल चामल अलग अलग पिसेर राखेको थिएँ भने यो चाहिँ सबै एकै ठाउँ भिजाएर पिसेर मैले एक कन्टेनरमा राखेको छु। र यो कन्टेनर फुल गरेर राख्नु हुँदैन, किनभने यो ढाकेर 8-9 घन्टा राख्दाखेरि चाहिँ फुल्लिएर माथि आउने गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले भर्सक आधा मात्रै राख्नुपर्छ, आधाभन्दा थोरै ज्यादा राख्यो भने पनि चल्छ। यो चाहिँ भइसके पछाडि यसरी माथि फुलेर आउँछ। यसरी कोट्याएर हेर्नुहोस्, यो पनि यस्तो बिग्रेको आँटा जस्तो देखिन्छ। यो एकै ठाउँ राखेको चाहिँ जो कुनै पनि चिज हामीले सामान राख्दाखेरि बिग्रेको जस्तो देखिनुपर्छ। इडली बनाउँदा चाहिँ जस्तो कुहेको भन्ने नेपाली शब्द त्यस्तो जस्तो देखिनुपर्छ। अनि चाहिँ नमक हालेर यसलाई घोल गर्दाखेरि चाहिँ फेरि ताजा जस्तै देखिन्छ। अनि चाहिँ इडली लाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी नमक लाएर यसरी घोल्दाखेरि चाहिँ आँटा एकदम फेरि ताजा जस्तो देखिन्छ। फर्स्ट हेर्दाखेरि चाहिँ बिग्रेको हो कि जस्तो 8-9 घन्टा राखिसक्दाखेरि, 6-7 घन्टा राखिसक्दा, धेरैमा 8-9 घन्टा, गर्मी मौसममा छिटै हुन्छ, ठन्डी महिनामा ढिलो हुने गर्दछ। र यो स्टिम इडली राख्ने स्टिमको प्लेट, यसलाई चाहिँ फर्स्ट तेल लगाउनु पर्दछ। जुनै पनि तेल लाउन सकिन्छ, किनभने यो तल नटाँसियोस् भन्नको लागि चाहिँ सबै इडलीमा को प्लेटमा चाहिँ हामीले तेल लाउनुपर्छ। अनि अघि हामीले बेटर बनाइसकेको एउटा स्पुनले हाल्नु पर्दछ। त्यो प्लेटको भन्दा थोरै मुनि हामीले आँटा लगाउनु पर्दछ, किनभने फुल लगायौँ भने पाक्दाखेरि केही फुलिने भएको कारणले गर्दा माथि उठ्ने गर्दछ र प्लेटको त्यो जुन भाग छ त्योभन्दा थोरै मुनि नै हामीले लगाउनु पर्छ। ल हेर्नुहोस्, यसरी ट्याक्क लगाइसके पछाडि हामीले अघि तताइसकेको भाँडा यहाँ हेर्नुहोस्, यसरी यो इडली बनाउने सेम मोमोको जस्तै सिस्टम हो। यसरी तल पानी राखेर अनि हामीले यो इडली प्लेटमा राखेर यसरी बर्तनमा ढाकेर मिनिमम 15-20 मिनट हल्का ग्यासमा राख्यो भने इडली तयार हुन्छ। हामीमा पाक्यो इडली भनेर कसरी जान्न सकिन्छ भने कुनै पनि चाकु अथवा हातले, विशेष गरेर चाकु स्पुनहरूले चाहिँ यसरी घोचेर हेर्दाखेरि स्पुनमा लागेन भने चाहिँ इडली तयार भयो भन्ने जानकारी भयो। र यसरी हेर्नुहोस्, एकदम नरम सफेद चामलको इडली, जुन नेपालमा चाहिँ भक्क माटोको भाँडामा बाटीमा घोप्टो पारेर राखिन्छ भने यो चाहिँ यसको बर्तनै पाउँछ। बर्तन छैन भने हामीले बर्तनमा कुनै पनि बर्तन कुकरमा पानी थोरै हालेर यस्तो बाटीमा लगाएर ढाकेर पकाउन सकिन्छ। त्यसको भिडियो म एक दिन लिएर आउने नै छु। जस्तो नेपालमा यो बर्तन नपाउन सकिन्छ, यो भाँडा नपाउन सकिन्छ, तर कसरी बनाउने भन्ने तपाईहरुलाई उत्सुकता लाग्यो भने त्यसको पनि भिडियो बनाउँछु। कराईमा पनि हुन्छ, जुन हामीले स्टिलको बाटीमा थोरै पानी भाँडामा हालेर स्टिलको बाटीमा चाहिँ यो जुन पिसेर हामीले सेम यो भाँडामा डुबाएर ढाकेर पकायौँ भने सेम यसरी नै इडली तयार हुन्छ। ल हेर्नुहोस्, यसरी नरम, छुँदाखेरि एकदम सेतो। तर इडली सबैलाई मन नपर्न सक्छ, किनभने यो साउथ इन्डियन खाना भएको कारणले गर्दाखेरि। तर यो खानाको लागि चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो मानिन्छ, तर सबैलाई मन नपर्न सक्छ। राइस और उर्की दाल मिक्स गरेर बनाइएको स्टिममा, तर स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो भए तापनि सबैलाई यो टेस्ट मन नपर्न सक्छ। र यो साम्बर चाहिँ मैले यो के भन्छ नेपालीमा, सजिवन अनि अरू भेजिटेबल लाएर बनाइएको सँग चटनी, यो नरिवलको चटनी हो। यो साउथ इन्डियन साम्बर नरिवलको चटनी भनेपछि साउथ इन्डियनमा एकदमै फेमस मानिन्छ। यसरी बनाएर तपाईहरुले बिरामीलाई दिन सकिन्छ। सबै तरिका, सबै एजहरूको लागि यो खानाको लागि एकदम उपयुक्त हुन्छ। यसले स्वास्थ्यको लागि एकदम फलदायक हुनाले यो पनि हामीले घरमा बनाएर खान सकिन्छ। यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै सब्सक्राइब गरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हस्त, धन्यवाद।